सडकसम्म राजनीतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग, यो हो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ म दिपेश दाहाल। दर्शकवृन्द, बैतडी जिल्लाको दोगडा केदार गाउँपालिका साथ चढेपानीकी 17 वर्षीय भागरथी भट्टको बलात्कार पछिको हत्याको विषयलाई कार्यक्रम आजको सन्दर्भको विषयवस्तु बनाएका छौँ। गत माघ 21 गते पढ्नका लागि स्कुल गएकी भागरथी रात पर्दासम्म घर नआएपछि उनको खोजी कार्य सुरु भयो। माघ 22 गते घरबाट 3 किलोमिटर दूरीमा रहेको लभलेक जंगलमा विभत्स हत्या गरेको अवस्थामा उनको शव भेटियो। त्यसपछि उनको बलात्कार पछिको हत्या भएको आशंका गरियो र अपराधी पत्ता लगाउन प्रहरी अहोरात्र लागि पर्यो। आखिर के भएको थियो भागरथी हराएको दिन? के र कसरी भेटियो भागरथीको शव? हेरौँ एक सामग्री। बैतडी जिल्लाको दोगडा केदार गाउँपालिका साथ चढेपानीकी 17 वर्षीय भागीरथी भट्ट गत माघ 21 गते पढ्नका लागि स्कुल गएकी थिइन्। पढ्नका लागि गएकी उनी सधैँ समयमा नै घर आउने गर्थिन्, तर त्यो दिन सधैँ आउने समयभन्दा बढी समय भइसकेको थियो, तर पनि उनी आएनन्। समय बित्दै गयो, झमक्क रात पर्यो, तर पनि उनी आएनन्। एक महिना अगाडि मात्र बाबुको मृत्युबाट शोकाकुल बनेको परिवारकी छोरी घर नआएपछि झन विक्षिप्त बन्यो उनको परिवार। भागरथीको पर्खाइमा त्यो रात बित्यो, तर पनि आएनन्। 21 गते बुधबार बिहान स्कुल गएकी भागरथी घर नआएपछि उनको खोजी हुन थाल्यो। खोजीमा घन्टौँ बित्यो, तर अझ भेटिएनन् उनी। उनी हराएको भोलिपल्ट माघ 22 गते बिहिबार पनि परिवार भागरथीलाई भेट्ने आशामा खोजिरह्यो। उनकै खोजीमा बिहान बित्यो, दिन पनि बित्न लागेको थियो, घाम ढल्कँदै थियो, साँझ पर्ने बेला भएको थियो। उनको घरबाट करिब 3 किलोमिटर दूरीमा रहेको लभलेक सामुदायिक वनमा विभत्स अवस्थामा उनको शव भेटियो। भागरथीको पर्खाइमा बसेका परिवारको मन भक्कानियो। भागरथी आउने आशामा बसेको परिवारको आशामा तुसारापात लाग्यो। उनी कहिल्यै आइनन्, सदाका लागि यो संसारबाट बिदा भइन्।
मेरो छोरो मेरो श्रीमान बित्नुभयो। मेरो छोरो क्यास क्रिया गर्ला, छमासी वर्षेकी बनाउला भनेर भारत गएको थियो।
गयो
मेरो छोराले जाने बेला भनेको थियो, बहिनी म घर नआउँदासम्म यस्तै दिन हाम्रो नरहला, हाम्रो दिन परिवर्तन होला, म घर नआउँदासम्म आमालाई सम्हालेर बस्नु, आमाको ख्याल गर्नु, हाम्रो आमा यस्तो हुनुहुन्छ, हाम्रो आमा कुनै दिन बौलाउन बेर लाउनुहुन्न, आमालाई सम्हाल्नु भनेर गएको छोरा। बहिनीले भन्थे, होइन दाइ चिन्ता नगर्नु, म सन्जेल, म हजुरको सहारा छु, म हजुरको दोस्रो भाइ हुँ, म बहिनी होइन भनेर सहारा दिनु। मेरो बहिनी यस्तो भयो भनेर मेरो छोरीलाई यस्तो भयो, म के गरौँ, मैले खाना नखाएको कति दिन भयो, खाना पकाउँछु, म कसको लागि पकाउँ, के गरौँ, को छ मेरो। जसरी उसले मेरो छोरीलाई यसो हत्या गर्यो, म मेरै हातले उसको त्यस्तो हत्या गर्न चाहन्छु, तब म र मेरो छोरीको आत्मा शान्त हुन्छ, नत्र हुँदैन भन्नुहुन्छ।
प्रभात खाना पकाएर खुवाउनु
के गरौँ,
बा भन्यो मैले हजुर मम्मी म यो घडी आयो भनेर स्कुल गयो मेरो छोरा।
स्कुलबाट आएर माथि मिलमा दाना लगेर जालास् गहुँ पिसाउन भनेर स्कुल पठाएको छोरी घर त के फर्के।
3 दिन तक भात दिएकोमा रह्यो। 3 दिन तक।
मेरो छोरीको त मृत्यु भयो भयो, म जिउनु मुख त अब उसको देख्न पाउँदैन। जसले उसलाई त्यसरी मार्यो म उसको लास देख्न चाहन्छु।
बढी मेरो मनमा केही पनि छैन भन्दै हुनुहुन्छ। गायब भएको दिनदेखि नै पानी पनि खानु भएको छैन।
आज 6 दिन हो गया मुल खाना न खाया 6 दिन।
एक त उहाँ क्रियाकारी हुनुहुन्छ, त्यहाँमाथि उहाँले खाना नखाएको आज 6 दिन भइसक्यो।
जो दिन बैठे वो गए थी कल पकाउनु तल त्यहाँ उभा हुन्थ्यौँ, म पकाउँथ्यौँ खान्थ्यौँ, पकाउँ कल म
दुइटै आमा छोरी थियौँ, म खाना पकाउँथेँ, सानो भयो भने मेरो छोरी खान्थे अनि म पनि खान्थेँ।
पकाउन कजे
हामीहरू छोराको लागि कुरेर बसिरहेका थियौँ, अब हामीहरू के गरौँ भन्छे।
दरिउन आए भन्नु ए बगा भन्नु नाइ मेरो चेलीको नौ बगा हराग्यो
एउटा आमाको मन यस्तो भइरहेछ त हजुरहरू हेरिदिनु,
मेरो चौनका गोडालो सेता गला जानु माटा पुरुनी 2 दिन तक किरमुला लागिरहेका नु।
यो आमाको ज्यान जान ढिला छैन। अब
भागरथी गाउँपालिका भवन नजिकै रहेको सनातन धर्म माविमा कक्षा 12 मा अध्ययनरत थिइन्। बुधबार बिहान विद्यालय गएकी भागरथी नफर्केपछि आफन्तले खोजी गर्दा बिहिबार बेलुका घरभन्दा 3 किलोमिटरको दूरीमा रहेको लभलेक सामुदायिक वनमा विवश अवस्थामा उनको शव फेला परेको हो। विद्यालयबाट झन्डै 2 किलोमिटर दूरीमा घाँटी निमोठिएको, हातमा धारिलो हतियार प्रयोग गरिएको र बलात्कार गरी आधा शरीर निर्वस्त्र पारिएको अवस्थामा शव भेटिएको हो। जिल्ला सदरमुकाम गोठाला पानीबाट मोटर चढेर झन्डै 1.5 घण्टामा घटनास्थलसम्म पुगिन्छ। प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीसहित सरकारी वकिल, जिल्ला अस्पतालका चिकित्सक, सशस्त्र प्रहरीको टोली भागरथीको शव भेटिएको भोलिपल्ट शुक्रबार बिहान घटनास्थलसम्म पुगेको थियो। प्रहरीले भागरथीको मोबाइल ब्याट्री झिकेर फालिएको अवस्थामा घटनास्थलमै फेला पार्यो। त्यसको लगत्तै मोबाइलका सूचना केलाउने कार्य प्रहरीले गर्यो। त्यसपछि प्रदेश सरकारका तर्फबाट सङ्घीय प्रहरी कार्यालय धनगढीका एसपी मुकेश सिंह सहितको टोली घटनास्थलतर्फ लाग्यो। धनगढीबाट तालिम प्राप्त कुकुर पनि घटनास्थलतर्फ लगियो। खोचलेख चढेपानी कच्ची सडकको लभलेकको बीच जङ्गलमा सडकको आसपास बलात्कार गरी घिसारेर 50-60 मिटर तल झाडीमा शव फालिएको अवस्थामा फेला पर्यो। घरमा आमा एक्लै भएको भन्दै अभिभावक विहीन भएको मौका छोपेर बलात्कार गरेको हुन सक्ने अनुमान गरियो। भागरथीका बुबाको एक महिना अगाडि धनगढी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। उनका दाई केही दिन अघि मात्र क्रिया सकेर भारततर्फ लागेका थिए। भागरथी पढ्ने स्कुलबाट झन्डै 2 किलोमिटर दूरीमा घाँटी निमोठिएको, हातमा धारिलो हतियार प्रयोग गरिएको र बलात्कार गरी आधा शरीर निर्वस्त्र पारिएको अवस्थामा शव भेटिएको हो। धेरै अनुसन्धानपछि भागरथीको हत्यारा प्रहरीले सार्वजनिक गर्यो। नाताले भाइ पर्ने दिनेश भट्टलाई भागरथीको हत्या आरोपमा पक्राउ गरियो। के आधारले पक्राउ गर्यो दिनेशलाई प्रहरीले र अभियुक्त दिनेशले के भनेर बयान दिएका छन् प्रहरीलाई, हेर्नुहोस् एक रिपोर्ट। 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएदेखि नेपाल प्रहरीले धेरै आलोचना खेप्दै आएको थियो। एकाएक भागरथी भट्टको घटना सार्वजनिक भयो। यस घटनाको पनि दोषी पत्ता लगाउन नसके प्रहरीप्रति सर्वसाधारणको दृष्टिकोण के होला भन्ने चिन्ताले धेरै पिरोलिरह्यो। भागरथी भट्टको हत्या आरोपमा प्रहरीले उनकै भाइ नाता पर्ने 16 वर्षीय दिनेश भट्टलाई पक्राउ गरी सार्वजनिक गर्यो। जिल्ला प्रहरी कार्यालय बैतडीमा बुधबार पत्रकार सम्मेलन गरी अभियुक्तलाई सार्वजनिक गरिएको हो। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी उत्तमराज सुवेदीले 14 दिनको अनुसन्धानपछि दिनेशले साबिती बयान दिएको जानकारी दिएका छन्। साबिती बयान नै मुख्य बयान भएको र अझ त्यसमा 3 जना प्रत्यक्षदर्शी, प्राविधिक टोलीको अनुसन्धान र आरोपीको शरीरमा देखिएको सामान्य चोटपटक जस्ता प्रमाणका आधारमा अभियुक्त नजिक पुगेको डीआईजी सुवेदीको भनाइ छ।
दोगडा केदार गापा वार्ड नम्बर 7 लडा लेक भन्ने लभलेक जङ्गल सडक छेउभन्दा अन्दाजी 30 मिटर तल मृत अवस्थामा फेला परेकी। मृतक भागरथी भट्टको घटनास्थल प्रकृति मुचुल्का, लास प्रकृति मुचुल्का गर्दा टाउकोमा चोट रहेको, घाँटीमा दबाए जस्तो डाम रहेको, खुट्टाको औँलामा निलडाम घाउ रहेको, योनिबाट रगत जस्तो पदार्थ बगेको अवस्थामा फेला परेकी। मुख्य शरीरमा साइनहरू यिनै थिए र घटना सम्बन्धी केही फोटोहरू घटनास्थलको हामीले यहाँहरू समक्ष चाहिँ प्रस्तुत गरेका छौँ। यहाँहरूको इमेलमा हामी पठाइदिन्छौँ। अहिलेसम्म खुल्न आएका कुराहरूमा बिहान 10 बजे सनातन धर्म मावि श्रीकोटमा अध्ययनको लागि आएकी अभियुक्तले अन्तिम कक्षा नपढी, अभियुक्त पनि त्यही विद्यालयको चाहिँ स्टुडेन्ट रहेको 11 कक्षाको, अभियुक्तले अन्तिम कक्षा नपढी अर्थात् 13:45 बजे विद्यालयबाट आफ्नो घर जानको लागि अन्य साथीहरूसँग खोचलेकतर्फ गएकोमा निजले सो साथीहरूलाई खोचलेक बजारमै छोडी आफू एक्लै खोचलेक बजारबाट चढेपानी आफ्नो घरतर्फ हिँडेको बाटो त्यही, जुन मृतकको पनि बाटो त्यही। अभियुक्त घरतर्फ जाने क्रममा मृतक भागरथी भट्टलाई सिल्ला गाउँमा भेट भएको र अभियुक्त मृतक भन्दा अगाडि घटनास्थल जङ्गल, त्यो जुन लभलेक भन्छ, जङ्गल सडकै सडक गएको र अभियुक्तले मृतकलाई मार्ने उद्देश्यले घटनास्थलमाथि रहेको रोडमा कुरी बसेको मृतक भागरथी भट्ट आइपुगे पश्चात मृतकलाई सडकभन्दा तलतर्फ धकेलिदिएको र अभियुक्त मृतकलाई बलजफ्ती नियन्त्रणमा लिई घटनास्थलमा पुर्याई दुवै हातले घाँटी अठ्याई मारी पाइन्ट समेत घुँडासम्म फुकाली करनी गर्न लाग्दा उसले चाहिँ आफूले त्यसपछि चाहिँ त्यत्तिकै छोडेको भन्ने अहिले प्रारम्भिक भनेको छ, तर अनुसन्धान त्यसमा जारी छ। सो पश्चात मृतकसँग भएको मोबाइल फोनको ब्याट्री समेत झिकी घटनास्थल नजिकै फाली निज अभियुक्त सडकको बायाँ हुँदै आफ्नो घरतर्फ गएको भन्ने खुलेको छ। र यस सम्बन्धमा मृतकको दाईबाट चाहिँ डायरी दरखास्त आई हामीले चाहिँ घटनाको अनुसन्धान सुरु गरेका छौँ। यसमा चाहिँ कर्तव्य ज्यान र रेप सम्बन्धी कसुरको आधारमा यसको चाहिँ मुद्दाको अनुसन्धान अगाडि बढेको छ। र अब सरस्वती हेर्नुपर्दा विगतमा विभिन्न समयमा र विशेष गरेर कञ्चनपुरको निर्मला पन्तको बलात्कारपछि हत्याको जुन घटना थियो, त्यो घटनाको दुःखका साथ भन्नुपर्छ अहिलेसम्म अनुसन्धान नभइरहेको अवस्थामा सर्वसाधारणबाट, विशेष गरेर मिडियाबाट र विभिन्न राजनीतिक पार्टी आफन्तबाट जुन आशंका व्यक्त गरिएको थियो र यो अनुसन्धानलाई चाहिँ तार्किक निष्कर्षमा पुर्याउनु पर्छ भन्ने सबैतर्फबाट हामीलाई जुन दबाव थियो र हामीले पनि अनुसन्धान अधिकारीको हैसियतले, प्रदेश प्रहरी प्रमुखको हैसियतले र जिल्ला प्रहरी कार्यालय प्रमुख लगायत सम्पूर्ण प्रहरीको हैसियतले सबैलाई यो घटनाको अनुसन्धान चाँडोभन्दा चाँडो पुरा हुनुपर्छ भन्ने हामीले पनि दबावका साथ हामी त्यही स्थानीय प्रहरी चौकीमा बसेर हामीले चाहिँ घटनाको अनुसन्धान गरेका थियौँ।
दिनेशले प्रहरीलाई प्रारम्भिक बयान दिएर घर फर्किएका थिए। प्रहरीले शनिबारदेखि मङ्गलबारसम्म 4 दिन लगाएर गहिरो अनुसन्धानको घेरामा राखेको थियो। शनिबारदेखि उनलाई बिहान प्रहरी चौकी खोचलेकमा बोलाउने र बेलुका घर पठाउने गर्दै लगातार सोधपुछ गर्दै आएको थियो। अभियुक्त दिनेशले विद्यालयबाट आएर खोचलेक भन्ने बजारबाट भागरथीलाई पछ्याउँदै घरतिर गएको अनुसन्धानमा खुल्न आएको छ। सिल्ला भन्ने स्थानबाट भने अभियुक्त दिनेश भागरथीलाई उछिन्नेर अगाडि गएका छन्। त्यसपछि अभियुक्त दिनेश भागरथीलाई घटनास्थलमा कुरेर बस्छन्। जब भागरथीलाई दिनेशले देख्छ त्यसपछि उसले भागरथीलाई धकेलेर खोल्सोमा फाल्छ। खोल्सोमा फालेकी भागरथी घाइते अवस्थामा पुग्छिन् र अभियुक्त दिनेशले उनको घाँटी थिचेर हत्या गर्छ।
अभियुक्तले अन्तिम कक्षा नपढी, अभियुक्त पनि त्यही विद्यालयको चाहिँ स्टुडेन्ट रहेको 11 कक्षाको, अभियुक्तले अन्तिम कक्षा नपढी अर्थात् 13:45 बजे विद्यालयबाट आफ्नो घर जानको लागि अन्य साथीहरूसँग खोचलेकतर्फ गएकोमा निजले सो साथीहरूलाई खोचलेक बजारमै छोडी आफू एक्लै खोचलेक बजारबाट चढेपानी आफ्नो घरतर्फ हिँडेको बाटो त्यही, जुन मृतकको पनि बाटो त्यही। अभियुक्त घरतर्फ जाने क्रममा मृतक भागरथी भट्टलाई सिल्ला गाउँमा भेट भएको र अभियुक्त मृतक भन्दा अगाडि घटनास्थल जंगल, त्यो जुन लभलेक भन्छ, जंगल सडकै सडक गएको र अभियुक्तले मृतकलाई मार्ने उद्देश्यले घटनास्थलमाथि रहेको रोडमा कुरी बसेको मृतक भागरथी भट्ट आइपुगे पश्चात मृतकलाई सडकभन्दा तलतर्फ धकेलिदिएको र अभियुक्त मृतकलाई बलजफ्ती नियन्त्रणमा लिई घटनास्थलमा पुर्याई दुवै हातले घाँटी अठ्याई मारी पाइन्ट समेत घुँडासम्म फुकाली करनी गर्न लाग्दा उसले चाहिँ आफूले त्यसपछि चाहिँ त्यत्तिकै छोडेको भन्ने अहिले प्रारम्भिक भनेको छ, तर अनुसन्धान त्यसमा जारी छ। सो पश्चात मृतकसँग भएको मोबाइल फोनको ब्याट्री समेत झिकी घटनास्थल नजिकै फाली निज अभियुक्त सडकको बायाँ हुँदै आफ्नो घरतर्फ गएको भन्ने खुलेको छ। र यस सम्बन्धमा मृतकको दाईबाट चाहिँ डायरी दरखास्त आई हामीले चाहिँ घटनाको अनुसन्धान सुरु गरेका छौँ। यसमा चाहिँ कर्तव्य ज्यान र रेप सम्बन्धी कसुरको आधारमा यसको चाहिँ मुद्दाको अनुसन्धान अगाडि बढेको छ। र अब सरस्वती हेर्नुपर्दा विगतमा विभिन्न समयमा र विशेष गरेर कञ्चनपुरको निर्मला पन्तको बलात्कारपछि हत्याको जुन घटना थियो, त्यो घटनाको दुःखका साथ भन्नुपर्छ अहिलेसम्म अनुसन्धान नभइरहेको अवस्थामा सर्वसाधारणबाट, विशेष गरेर मिडियाबाट र विभिन्न राजनीतिक पार्टी आफन्तबाट जुन आशंका व्यक्त गरिएको थियो र यो अनुसन्धानलाई चाहिँ तार्किक निष्कर्षमा पुर्याउनु पर्छ भन्ने सबैतर्फबाट हामीलाई जुन दबाव थियो र हामीले पनि अनुसन्धान अधिकारीको हैसियतले, प्रदेश प्रहरी प्रमुखको हैसियतले र प्रहरी जिल्ला प्रहरी कार्यालय प्रमुख लगायत सम्पूर्ण प्रहरीको हैसियतले सबैलाई यो घटनाको अनुसन्धान चाँडोभन्दा चाँडो पुरा हुनुपर्छ भन्ने हामीले पनि दबावका साथ हामी त्यही स्थानीय प्रहरी चौकीमा बसेर हामीले चाहिँ घटनाको अनुसन्धान गरेका थियौँ। र अनुसन्धानको क्रममा अब जारी नै छ अनुसन्धान। अहिले हामी घटनास्थलमा बसेर प्रारम्भिक रूपमा अनुसन्धानको कार्यहरू पुरा गरेर अहिलेको यो लेभलसम्म आइपुगेका छौँ। यसमा हामीलाई हालसम्म अनुसन्धानको क्रममा मैले भन्नै पर्छ, मिडिया जगतबाट जुन किसिमको सहयोग भयो, सावधानीपूर्वक हामीले गरेका सकारात्मक प्रयासहरूलाई जुन किसिमले यहाँहरूले चाहिँ सकारात्मक रूपमा प्रस्तुत गरिदिनु भयो, त्यसको लागि चाहिँ म सर्वप्रथम त मिडिया जगतलाई यही कार्यक्रम मार्फत म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
तर दिनेशले अहिले पनि बलात्कार भने स्वीकार नगरेको प्रहरीको भनाइ छ। भागरथीको हत्या गरी तल्लो वस्त्र खोलेको तर बलात्कार नगरेको अभियुक्त दिनेशले बयानमा भनेको प्रहरीले जनाएको छ। यद्यपि यो विषयमा पनि अनुसन्धान भइरहेको सुदूरपश्चिम प्रहरी प्रमुख डीआईजी उत्तमराज सुवेदीले बताएका छन्। यस्ता छन् अभियुक्त दिनेशप्रतिको आशंका। आशंका नम्बर 1, दिनेश स्कुलको खेल समयमा भलिबल खेल खेलेर स्कुलबाट घर आए, तर उनले आफू पिरियड छोडेर मात्रै घर आएको बताएका छन्। उनले घटनापछि घर पुग्ने समय लगभग पुरै पढेर आएको भन्दा झन्डै एक पिरियड अगाडि हुन्छ। यो समय मिलाउन झुट बोलेको प्रहरीको भनाइ छ। आशंका नम्बर 2, 1:45 टिफिन टाइम सकिन्छ। 1:50 दिनेश, भागरथी, भानदेव र लीलाधर खोचलेकमा भेटिन्छन्। भागरथी घर हिँडिहाल्छिन्। लीलाधर र भानदेव कपाल काट्न सैलुनमा छिर्छन्, तर दिनेश कता गयो कसैलाई पनि बताउँदैन। आशंका नम्बर 3, खोचलेकबाट झन्डै 1:55 जाँदा दिनेश भागरथीको पछि पछि घर जान्छ। त्यहाँबाट घटनास्थलको दूरी पैदल 40 मिनट हाराहारी हो। उसले 2:35 लभलेक वन पार गरिसक्नुपर्छ, तर उनले 3:25 पश्चिम बाटाका मानिसहरू घर जाँदै गरेको देख्छ। त्यो बीचको 50 मिनटको समय दिनेश हराएको प्रहरीको भनाइ छ। आशंका नम्बर 4, अभियुक्त दिनेश भागरथीको शव फेला परेको दिन घटनास्थलमा आएर केही बेरपछि घर फर्केको हुन्छ। उसलाई कुकुरले समात्ने डर भएर तालिम प्राप्त कुकुर आएको दिन घटनास्थलमा नगएको प्रहरीको भनाइ छ। भागरथी र अभियुक्त दिनेश दुवैजनाले स्थानीय भूमिराज विद्यालयबाट सँगै एसईई उत्तीर्ण गरेका थिए। त्यसपछि भागरथी सनातन धर्म मावि कक्षा 12 र दिनेश कक्षा 11 मा अध्ययनरत थिए। दिनेशलाई सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा डीआईजी सुवेदी सहित सङ्घीय प्रहरी कार्यालय धनगढीका एसएसपी जनकराज पाण्डे, जिल्ला प्रहरी कार्यालय बैतडीका डीएसपी नारायण अधिकारी र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका डीएसपी पञ्चकुमार बाँकु उपस्थित थिए। दर्शकवृन्द, भागरथीको मोबाइल ब्याट्री झिकेर फालिएको अवस्थामा घटनास्थलमै फेला पर्यो। त्यसको लगत्तै मोबाइलका सूचना केलाउन कार्य पनि प्रहरीले गर्यो। त्यसपछि प्रदेश सरकारका तर्फबाट सङ्घीय प्रहरी कार्यालय धनगढीका एसएसपी मुकेश सिंह सहितको टोली घटनास्थलतर्फ लाग्यो। धनगढीबाट तालिम प्राप्त कुकुर पनि घटनास्थलतर्फ ल्याइयो। खोजलेख चढेपानी कच्ची सडकको लभलेकको बीच जङ्गलमा सडक आसपासमा बलात्कार गरी घिसारेर 50-60 मिटर तल झाडीमा शव फालिएको फेला परेको थियो। दर्शकवृन्द, यस्ता घटना हरेक ठाउँमा घट्न सक्छन्। त्यसकारण सबै मानिसलाई विश्वास नगरौँ, सचेत बनौँ र सचेत रहन आग्रह गरौँ। नेसनल गोल्ड टेलिभिजन परिवार सम्पूर्ण नेपालीमा सचेत रहन आग्रह गर्दछ। हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै रहनुहोला नेसनल गोल्ड टेलिभिजन। नमस्कार।